माग्ने राजा राम्रो बनेको छ, माग्ने राजा हेरिदिनुहुन्छ र यसपछि मैले गर्ने अरू कर्महरू, अरू सिनेमाहरू अझ राम्रो हुनुपर्छ। म कस्तो सिनेमा बनाउँछु मलाई थाहा छैन। मैले बनाउने सिनेमा म मनबाट बनाउँछु, मेरो मुटुबाट बनाउँछु। राम्रो सिनेमा बनाउँछ ऋषि लामिछानेले भन्दा म त्यति मात्तिहाल्ने स्थितिमा पनि छैन। म ऋषि लामिछानेले नराम्रो सिनेमा बनाउँछ भन्दा म त्यति आत्तिहाल्ने स्थितिमा पनि छैन। संसारमा पोजिटिभ र नेगेटिभ कुरा जहाँ पनि हुन्छ। तपाईँको एकातिर ऋषि लामिछानेले बनाएको सिनेमा माग्ने राजाको तारिफ चौतर्फी तारिफ भइरहेछ, अर्कोतिर ऋषि लामिछानेले बनाएको माग्ने राजाको केही केही मान्छेहरूले त्यसलाई कमेन्टको रूपमा गाली गर्नुभयो होला, के गर्नुभयो होला, तर त्यो कमेन्टहरू हेर्दाखेरि त्यहाँ आधिकारिक मान्छे हुनुहुन्न, त्यहाँबाट फेक आइडीहरू धेरै छन्। तथापि जे भए पनि राम्रो होला नराम्रो होला, गाली गर्नुहोला, ताली दिनुहोला, कमेन्टहरू जस्तो आउला, मलाई सबै स्वीकार्य छ। मिस पबीलाई हामीले निकालेको भन्ने कुरा मलाई थाहा छैन सर। तपाईँले कसरी थाहा पाउनुभयो तपाईँ नै भनिदिनुहोस् न। हामी नेगेटिभ कुरामा कतिन्जेलसम्म रमाउने? तपाईँभित्र पोजिटिभिटी छैन, तपाईँभित्र सकारात्मक सोच छैन, हरेक कुरालाई नकारात्मक सोच राखेर मात्रै हेर्ने हो र होइन नि। माग्ने राजाको डाइरेक्टर म हो, ऋषि लामिछाने हो। मेरो कुरा आधिकारिक हुन्छ कि कल्पनाको मान्छेको कुरा आधिकारिक हुन्छ? कसैले भनेर कसले भन्यो भनेर भन्नुहोस् न, कोही पनि छैन भन्ने। मैले भन्नु पर्यो, आधिकारिक भनेको मबाट आउनु पर्यो। तपाईँले कहाँ सुन्नुभयो र सम्बन्ध बिग्रिया भन्ने? सम्बन्ध कसैसँग पनि बिग्रिया छैन, सबैसँग राम्रो छ।
सबैसँग राम्रो छ।
एउटा गरिब मान्छेले राजा भएको देख्नु नदेख्ने? मभित्र पनि राजा छ, तपाईँभित्र पनि राजा छ। महसुस तपाईँले गर्ने हो, मैले हर व्यक्तिले महसुस गर्ने कुरा हो। यदि केदार प्रसाद घिमिरेले यो सिनेमामा काम नगरेको भए यो सिनेमा नै बन्दैन थियो। पैसाले तपाईँलाई छोड्छ?
छोड्दैन, सबैको जिन्दगीमा पक्कै पनि गरिँदैन।
तपाईँ पैसा बिना तपाईँ काम गर्नुहुन्छ? पैसा बिना तपाईँ बाँच्नुहुन्छ? पारिश्रमिक खुलाउने नखुलाउने भन्ने कुरा आपसी सहमतिमा हुन्छ। कलाकारले अथवा निर्माण टिमले खुलाउँदा पनि हुन्छ, नखुलाए पनि हुन्छ। कति लिने भन्ने कुरा तय पनि कलाकार र त्यो निर्माण टिम बिच मात्रै रहन्छ। कुन कलाकारले कति लियो कति लिएन, जसरी मेरो सिनेमाको कुरा गर्नुभयो त्यो मेरो डिपार्टमेन्टको कुरा होइन। तपाईँको सिनेमा कलाकारको पैसाको विवाद भयो नि भनेर भन्नुभयो, मलाई के लाग्छ भने त्यो मलाई सरोकार, पैसाको कुरा मलाई सरोकार होइन। पारिश्रमिक दिएको भएर नै उहाँले अभिनय गर्नुभयो होला, नत्र गर्नुहुन्थेन होला। तथापि यो क्वेसन मलाई गर्ने होइन, निर्मातालाई कति पैसा दिनुभयो कति गर्नुभयो निर्माताले भन्ने कुरा हो।
तपाईँ
म बाँचुन्जेल सिनेमा निर्देशन गरिरहन पाऊँ, निर्माण गरिरहन पाऊँ, त्यति मात्रै मेरो चाहना छ। एउटा मान्छेले सिनेमा बनाउन, एउटा मान्छेले पैसा कमाउन, एउटा मान्छेले नाम कमाउन, एउटा मान्छेले इज्जत कमाउन, जीवन त्यति मात्रै होइन होला। कसैलाई पैसाले पुगेको छैन, कसैलाई नामले पुगेको छैन, कसैलाई पनि सम्मानले पुगेको छैन, कुनै पनि मान्छेले पुग्यो भनेको छैन। चाहना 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 चाहना, लोभ लोभ लोभ, मान्छेभित्र त्यति मात्रै छ।
कसैलाई पारिवारिक सन्तुष्टि छैन।
जीवन त्यति मात्रै हो र जसले आफूलाई पूर्ण ठान्छ त्यो भ्रम हो भन्ने मलाई लाग्छ। त्यो सुपर हिट सुपर फ्लप अथवा हिट फ्लप त्यो गणित हो। केही सफलता होला, केही असफलता होला। तपाईँले भनेकै जस्तो भाग्यमानी हो होइन मलाई थाहा छैन। भाग्यमानीको परिभाषा कहाँ खोज्ने? तपाईँ जुन जनरामा काम गर्नुहोस्, तपाईँ इमान्दार भएर काम गर्नु पर्यो भने हर सिरियल चल्छ, हर सिनेमा चल्छ। आवेगमा मैले कुनै बेला केही काम गरेँ होला, ती सबैलाई म क्षमा याचना माग्छु। मैले जीवनमा जानेर बुझेर मैले कहिले पनि कसैलाई दुश्मनी गरे पनि छैन, कसैसँग आग्रह पूर्वाग्रह पनि राखेको छैन।
दाइ स्वागत छ सुर सिनेमामा।
Thank you.
भदौ छ माग्ने राजा, चर्चा व्यापक छ, तयारी कस्तो छ?
तयारी तपाईँहरूलाई भेट्ने, तपाईँहरू जस्तै सञ्चारकर्मीलाई भेट्ने, सबैको आशीर्वाद लिने। भदौ 6 गते माग्ने राजा, घर घरको मान्छेले, हर घरको मान्छेले आशीर्वाद दिनुहुन्छ भनेर सबैजनासँग आशीर्वाद लिने काम भइरहेछ, आशीर्वाद लिइरहेछौँ।
आज त माग्ने राजा जस्तो तपाईँलाई देखिरहेको छ क्या, ठ्याक्क अस्ति तपाईँहरूको मुख्य कलाकार केदार घिमिरे माग्ने बुढा जुन जस्तो कुर्सीमा बसेर त्यो फोटोसुट गराउनु भएको छ, तपाईँको पोस्टर जस्तो आएको छ, त्यही त्यस्तै त्यस्तै कुर्सीमा आज हामी तपाईँसँग गफ गर्दैछौँ।
हजुर, त्यस्तो यो यस्तो होइन होला, यो त यस्तो त होइन होला।
त्यत्रो ठुलो त छैन, त्यति ऊ त छैन, तर लगभग लगभग त्यस्तै त्यस्तै देखिन गएको छ कि।
यो त त्यस राम्रो होला, त्यो देखियो भने राम्रै होला।
गीतको चर्चा, ट्रेलरको टिजरको चर्चा, फिल्मको चर्चा समग्रमा एकदमै व्यापक छ।
हजुर,
कस्तो पाइराख्नु भएको छ, कस्तो प्रेसर कस्तो छ, अनुभूति कस्तो छ, अथवा होइन एउटा खुसी कस्तो छ?
यस्तो छ, हर सत्कर्म गर्यो भने जहाँ सत्कर्म हुन्छ त्यहाँ खुसी हुन्छ। त्यसकारण मैले सत्कर्म गरिसकेपछि म खुसी छु भनेर भनिरहनुपर्छ भन्ने लाग्दैन, डेफिनेटली खुसी छु। अनि चर्चा परिचर्चा छ, सबैले भदौ 6 गते कहिले आउला भनेर वेट गरिराख्नु भएको छ। डेफिनेटली एउटा राम्रो सिनेमा बनायो भने, मेहनत गरेर सिनेमा बनायो भने, मन मुटु र मस्तिष्कले एकदमै मेहनत गरेर सिनेमा बनायो भने त्यो सिनेमालाई दर्शकहरूले वेट गर्नुहुन्छ, त्यो सिनेमालाई हेर्नुहुन्छ र त्यो सिनेमा हेरिसकेपछि ताली बजाउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यसकारण मेरो यही कर्मभित्रै, तपाईँले भने जस्तै यो कर्मभित्रै म अहिले रमाइरहेको छु। मलाई एक्स्ट्रा त्यही मैले के सोचिरहेको छु भन्ने होइन, अझ बढी जिम्मेवार बोध गरिरहेको छु। अझ मैले राम्रो सिनेमा बनाउनुपर्छ। माग्ने राजा राम्रो बनेको छ, माग्ने राजा हेरिदिनुहुन्छ र यसपछि मैले गर्ने अरू कर्महरू, अरू सिनेमाहरू अझ राम्रो हुनुपर्छ भन्ने मलाई त्यो आत्मबोध अझ भइरहेछ। राम्रो गर्नुपर्छ, त्यही हो, नर्मल।
पछिल्लो गीतले अझ बढी चर्चा पाइरहेछ, सुतेर उठेको पैसामा।
हजुर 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 हजुर
सामाजिक सञ्जाल खोल्यो कि टिकटक, फेसबुक होइन, युट्युब लगायतका सबै प्लेटफर्महरूमा जताततै स्क्रोल गर्दाखेरि त्यही गीतहरू बढी आइराखेका छन्, त्यही गीतमा रिल्सहरू बनिराखेका छन्, भिडियो बनिराखेका छन्।
हजुर।
तपाईँ आफैले चाहिँ बनाउनु भएको छ छैन, अथवा कतिको त्यो निहालिराख्नु भएको छ, के छ?
मलाई चाहिँ आउँदैन, म जान्दिनँ। मलाई अरूले गरेको हेर्दाखेरि आनन्द आउँछ, तर आफूलाई आउँदैन। खै के के नमिले जस्तो लाग्छ के, म खै कता के नमिलेको, कता के नमिलेको, त्यो भएर मलाई चाहिँ लाज लाग्छ बनाउन। मैले बनाउनु त बनाएको छु, बनाउनु बनाएको छु, तर मलाई त्यस्तो ठ्याक्कै अरूले बनाउँदा खुसी लागिरहेछ। अब रिल्सहरू बनिरहेछ, टिकटक बनिरहेछ, एकदम मान्छेहरूले हर उमेरको मान्छेले, बच्चा बच्चीदेखि लगेर युवा, वयस्क, वृद्ध वृद्धा, एउटा सिनियर सिटिजन सबैले बनाउनु भएको छ टिकटक। त्यो त खुसी लाग्छ डेफिनेटली। आफूले गरेको कर्म राम्रो हुँदाखेरि मैले त्यसमा त खुसी मान्ने नै कुरा हुन्छ, म खुसी छु।
ऋषि लामिछानेको दशौँ चलचित्र यो माग्ने राजा। ऋषि लामिछाने भन्ने बित्तिकै चलचित्र त हिट हुन्छ हुन्छ, त्यो सँगसँगै ऋषि लामिछानेको गीत फिल्ममा गीत पनि हिट हुन्छ भन्ने एउटा छाप तपाईँले छोड्नु भएको छ कि त्यो तपाईँ आफैलाई पनि भान हुन्छ, हामीलाई पनि भान हुन्छ होइन। जुन अहिले यो माग्ने राजाको पछिल्लो समयको यो गीतले पनि त्यो एउटा परिपूर्ति गरेको छ क्या।
हजुर,
व्यक्तिगत रूपमा प्रतिक्रियाहरू कस्तो आइराखेका छन् साथीभाइ अथवा कलाकर्मी, चलचित्रकर्मी अथवा यो सर्कलबाट?
यस्तो छ, म कस्तो सिनेमा बनाउँछु मलाई थाहा छैन। मैले बनाउने सिनेमा म मनबाट बनाउँछु, मेरो मुटुबाट बनाउँछु। त्यसकारण सिनेमा राम्रो हुन्छ कि हुँदैन थाहा छैन, तर राम्रो बनाउने कोसिस चाहिँ गर्छु। र मैले गरेका सिनेमाहरू अथवा सबै सिनेमाहरू सबैले मन पराउनुपर्छ भन्ने छैन। मैले बनाएको सिनेमा मन पराउने मान्छे पनि हुनुहुन्छ, मैले बनाएको सिनेमा मन नपराउने मान्छे पनि हुनुहुन्छ होला। त्यो भएको हुनाले यो राम्रो नराम्रो, मनपर्ने मन नपर्ने, ऋषि लामिछानेले राम्रो चिज बनाउँछ, राम्रो सिनेमा बनाउँछ अथवा कहीँ कतै चुक्छ होला, त्यो चिज भइरहन्छ। म राम्रो सिनेमा बनाउँछ ऋषि लामिछानेले भन्दा म त्यति मात्तिहाल्ने स्थितिमा पनि छैन। म ऋषि लामिछानेले नराम्रो सिनेमा बनाउँछ भन्दा म त्यति आत्तिहाल्ने स्थितिमा पनि छैन। राम्रो नराम्रो त कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। कहिले तपाईँ बाटो हिँड्दा त्यो बाटो त्यसको नेटा कुइनेटाहरू अप्ठ्यारा हुन सक्छन्, त्यहाँ खाडलहरू हुन सक्छन्। त्यो खाडलहरू नेटा कुइनेटा अप्ठ्यारो हुँदाखेरि सायद कहीँ न कहीँ सिनेमालाई पनि असर पर्छ होला। र कहीँ न कहीँ सुगम बाटाहरू हुन्छन्, सजिलो बाटा हुन्छन्। मैले देखेको सपना दर्शकले ठ्याक्कै त्यो सपनालाई उहाँहरूले मन पराइदिनुहुन्छ, त्यो बेला राम्रो हुनसक्छ होला। तथापि राम्रो नराम्रो जे भए पनि म ताली गाली दुइटैको लागि म एकदम रेडी छु, रेडी हुनुपर्छ।
र एउटा संयोगको खुसीको कुरा के हो भने गालीभन्दा बढी ताली दिइराख्नु भएको छ, त्यो मेरो आशीर्वाद हो। मैले ताली बढी पाएँ त्यसकारण म मात्तिनुपर्छ भनेर मलाई लाग्दैन। जुन दिन म मात्तिन्छु त्यो दिन म सकिन्छु भन्ने पनि मलाई थाहा छ। एउटा कुरा भयो। र त्यसपछि अब सिनेमा गर्दाखेरि तपाईँहरू जस्तोको सपोर्ट, तपाईँहरू जस्तोको साथ, तपाईँहरू जस्तोको आशीर्वाद, आम दर्शकको आशीर्वाद पाइरहेको छु। राम्रै हुन्छ, राम्रै भइरहेछ। म ठिकै हो, म त्यसमा त्यति ठुलो ऊ पनि देख्दिनँ।
जस्तो गाली तालीको कुरा आइहाल्यो र सँगसँगै फिल्मको चर्चा विवाद पनि आइरहेछ क्या।
हजुर, नर्मल न चर्चा र
मैले तपाईँलाई रोक्न चाहेँ, यो चलचित्रको टिजर गीत, दुईवटा गीत टिजर पोस्टरहरू तपाईँले राखिराख्दाखेरि त्यो तलको प्रतिक्रियाहरू कत्तिको हेर्ने गर्नुहुन्छ तपाईँ, र त्यो प्रतिक्रियाहरूले तपाईँलाई कस्तो प्रभाव पार्छ होइन त्यो त्यसलाई के रूपमा लिनुहुन्छ?
यस्तो छ, एउटा सत्कर्म गर्दाखेरि भगवान रामलाई सीताहरण गर्ने मान्छे पनि थिए, रावणले सीताहरण गरे। संसारमा श्रीकृष्णलाई सक्नको लागि कंस मामा कंस पनि आए। संसारमा पोजिटिभ र नेगेटिभ कुरा जहाँ पनि हुन्छ। तपाईँको एकातिर ऋषि लामिछानेले बनाएको सिनेमा माग्ने राजाको तारिफ चौतर्फी तारिफ भइरहेछ, अर्कोतिर ऋषि लामिछानेले बनाएको माग्ने राजाको केही केही मान्छेहरूले त्यसलाई कमेन्टको रूपमा गाली गर्नुभयो होला, के गर्नुभयो होला, तर त्यो कमेन्टहरू हेर्दाखेरि त्यहाँ आधिकारिक मान्छे हुनुहुन्न, त्यहाँबाट फेक आइडीहरू धेरै छन्। तथापि जे भए पनि राम्रो होला नराम्रो होला, गाली गर्नुहोला, ताली दिनुहोला, कमेन्टहरू जस्तो आउला, मलाई सबै स्वीकार्य छ। राम्रा कमेन्टहरू हुन्, अझ त्यसले मलाई के बोध गराउँछ भने अझ मैले पोजिटिभ काम गर्नुपर्छ भन्ने बोध गराउँछ। नराम्रो कमेन्टहरू, नराम्रो कुराहरू आउँदाखेरि ओहो अझ मैले कतै केही गर्नुपर्ने हो कि, र म हेर्छु पनि त्यो कमेन्ट कस्तो आइरहेछ हेर्ने, कहिलेकाहीँ हेर्छु। म 99% कमेन्ट हेर्दिनँ। कहिलेकाहीँ कसैले यो यस्तो कमेन्ट आएछ भन्यो भने हेर्ने हो, त्यो हेरेपछि मुसुक्क हाँस्छु, सकियो। मलाई त्यो कुनै विवाद गर्नु छैन। मैले कर्म गर्ने हो, कर्म गर्ने हो, एउटै मात्र थाहा छ, कर्म गर, कर्म गर, कर्म गर, अरू कुरा थाहा छैन। कसले के कमेन्ट गर्छ, कसले के गर्छ, त्योसँग मलाई सरोकार छैन। म यति थाहा छ त्यो नियोजित हो कि यो स्वस्फूर्त कमेन्ट हो भन्ने कुरा थाहा हुन्छ। ठिक छ, केही छैन। त्यस्ता कमेन्टहरू आउँछन्, जान्छन्, गर्छन्, ताली बजाउँछन्, गाली दिन्छन्, वा वा भनेर पनि भन्छ, प्रब्लमै छैन।
अगाडिदेखि नै भएको कुरा हो। जस्तो केही समय अगाडि केही सञ्चार माध्यमहरूमा न्युज पनि आयो होइन, तपाईँहरूलाई पनि प्रश्न उठ्यो, केही कार्यक्रमहरूमा प्रश्न पनि गरिसक्नु भएको छ।
हजुर हजुर
फिल्मकै एक कलाकार मिस पवित्रा साकीलाई चाहिँ फिल्मबाट निकालियो भन्ने कुराहरू न्युज आए, बजारमा हल्ला खल्ला भए, खास के हो कुरा यो?
हजुर, मिस पबीलाई हामीले निकालेको भन्ने कुरा मलाई थाहा छैन सर। तपाईँले कसरी थाहा पाउनुभयो तपाईँ नै भनिदिनुहोस् न। मैले कतैतिर पढेँ भनेर कसैले भने मैले सुने हो। मैले त्यो बेला चाहिँ होइन यार यो कहाँबाट यस्तो न्युज आयो भनेर मैले भने। एकदमै गलत कुरा हो यो वाहियात कुरा हो, यो कुरा म इन्टरटेन नै गर्दिनँ। मैले मिस पबी अहिले पनि मेरो सिनेमामा छिन्, एउटा जिम्मेवार रोलमा छिन्, उनी राम्रो टिकटकर हुन्, राम्रो कलाकार हुन्, राम्रो नाम भएको मान्छे हुन् र उनलाई मैले त्यस्तो निकाल्ने भए लिने नै थिइनँ नि। त्यो त बकवास यी सब कसले जसले भन्यो नि कहाँबाट सुन्नुभयो तपाईँले अथवा अरू मान्छेले कहाँबाट सुन्नुभयो, म आफै चकित छु। यो बकवास हो, यो गलत हो, यो
नेगेटिभ कुरा छिटो फैलिन्छ, फैलिन त।
हामी हो। सबैभन्दा प्रब्लम के छ भने हामी नराम्रो कुरामा रमाउँछौँ अहिलेका मान्छेहरू। अझ हाम्रो चलचित्रकर्मीहरू अर्काको यति सानो नेगेटिभ आयो भने तिनलाई पहाड बनाउँछन्, बहुतै गलत कुरा हो। हामी नेगेटिभ कुरामा कतिन्जेलसम्म रमाउने? तपाईँभित्र पोजिटिभिटी छैन, तपाईँभित्र सकारात्मक सोच छैन, हरेक कुरालाई नकारात्मक सोच राखेर मात्रै हेर्ने हो र होइन नि। त्यसकारण यी नकारात्मक सोच भएका कुराहरू अथवा हुँदै नभएका कुराहरू, यस्ता वाहियात कुराहरूको कुरै नगरौँ।
जस्तो मैले सुनेको चाहिँ तपाईँले सार्वजनिक नगरे, तपाईँले नभने पनि फिल्म युनिटभित्रकै कोही कसैले त्यो कुरा खोलेको अथवा भनेको अथवा बढाइ चढाइ गरेर अर्कालाई सुनाएको हुनसक्छ भन्ने गाई पनि सुनिन्छ क्या बजारमा।
हजुर, सर, यो सिनेमाको माग्ने राजाको डाइरेक्टर म हो, ऋषि लामिछाने हो। मेरो कुरा आधिकारिक हुन्छ कि कल्पनाको मान्छेको कुरा आधिकारिक हुन्छ? कसैले भनेर कसले भन्यो भनेर भन्नुहोस् न, कोही पनि छैन भन्ने। मैले भन्नु पर्यो, आधिकारिक भनेको मबाट आउनु पर्यो। यो सिनेमाको सबैभन्दा जिम्मेवार व्यक्ति भनेको म हो। त्यो भएको हुनाले मैले त कहीँ पनि बोलेको छैन। मेरो कुरालाई आधिकारिकता मान्नुहुन्छ कि अर्को मान्छेको कुरालाई मान्नुहुन्छ, त्यो तपाईँको कुरा हो।
त्यसो भए यसरी बुझ्दा हुन्छ, जस्तो मिस पबीजीको चाहिँ भूमिका अलि लामो थियो, पछि अलि घटाइयो भनेर बुझ्दा हुन्छ या हुँदैन?
त्यसलाई पनि हुँदैन। तपाईँले जस्तो भूमिका थियो त्यही भूमिका छ। भूमिका छोट्याउनु लम्ब्याउनु भन्ने कुरा स्क्रिप्टले डिमान्ड गर्ने कुरा हो। त्यो मैले सिनेमालाई डाइरेक्सन गरिरहेको हुन्छु, त्यो स्क्रिप्टले मलाई डाइरेक्सन गरिरहेको हुन्छ। कहिले सुटिङ गर्दा गर्दै कसैको भूमिका अलिकति लामो हुनसक्छ, कसैको भूमिका अलिकति छोटो हुनसक्छ, त्यो एउटा पाटोको कुरा हो। जहाँसम्म तपाईँले मिस पबीको कुरा भन्नुभयो, त्यो भूमिका अलि छोट्याइएको अथवा लम्ब्याइएको त्यस्तो पनि होइन, केही छैन, केही पनि जे थियो अहिले पनि त्यही छ, केही पनि छैन।
उहाँसँग पनि फिल्म युनिटको सम्बन्ध राम्रो छ।
राम्रो, एकदमै राम्रो, सब एकदमै राम्रो छ। मेरो बहिनी हो, हर चिजले मेरो बहिनी हो। मैले उहाँलाई सम्मान गर्नुपर्छ, मैले उहाँलाई सपोर्ट गर्नुपर्छ, मैले साथ दिनुपर्छ, त्यो मलाई थाहा छ। र सत्कर्म गर्ने हरेक मान्छेलाई सपोर्ट गर्नुपर्छ, त्यति थाहा छ मलाई। अरू वाहियात कुरा मलाई थाहै छैन।
यो भन्दै गर्दाखेरि ऋषि लामिछानेको यो पछि अर्को चलचित्र पनि बन्ने तपाईँले आधिकारिक रूपमा भनिसक्नु भएको छ, जे पनि चर्चा छ बनाउने भइसकेको छ होइन?
हजुर, डेफिनेटली, हजुर हजुर।
त्यो चलचित्रमा उहाँ दोहोरिन सक्ने सम्भावना अथवा उहाँको कलाकारिताको हिसाबले सम्भावना छ या छैन, अथवा हुन्छ या हुँदैन तपाईँको तर्फबाट सपोर्ट?
मेरो कथाले यदि माग्यो भने माग्ने राजाका सबै कलाकारहरू दोहोरिन सक्छन्। किन तपाईँ एकजना पर्टिकुलर आर्टिस्टको मात्रै कुरा गर्नुहुन्छ? हर मान्छे दोहोरिन सक्छन्। त्यो भएको हुनाले मेरो भर्खर त हामी स्क्रिप्ट तयार गर्दैछौँ, त्यसपछि स्क्रिप्ट तयार भइसकेपछि अनि को राख्ने को नराख्ने, को राख्ने नराख्ने भन्दा पनि त्यो स्क्रिप्टले यो चिज, यो क्यारेक्टर राख, यो मान्छे राख, यो क्यारेक्टरमा यो कलाकार फिट छ भन्छ स्क्रिप्टले, त्यसपछि राख्ने हो मैले। त्यो भएको हुनाले उहाँलाई नराख्ने भन्ने कुरै छैन, जो पनि हुनसक्छ।
उहाँसँग सम्बन्ध राम्रो छ। भोलि हल रिपोर्टमा जाँदाखेरि, हल भिजिटमा जाँदाखेरि, सबैतिर जाँदाखेरि, प्रमोसनमा जाँदाखेरि उहाँ पनि देखिनुहुन्छ, दर्शकहरूले पनि देख्न पाउनुहुन्छ।
तपाईँले कहाँ सुन्नुभयो र सम्बन्ध बिग्रिया भन्ने? सम्बन्ध कसैसँग पनि बिग्रिया छैन, सबैसँग राम्रो छ।
सबैसँग राम्रो छ। माग्ने राजा कसरी जन्मियो?
माग्ने राजा मेरो एउटा, मैले फेसबुक हेरेको थिएँ, त्यो फेसबुक हेर्दा हेर्दै एउटा फोटो देखेँ मैले। एउटा बालक एउटा ढुङ्गामा बसिरहेछ, नग्न छ, उसले केही पनि लगाएको छैन, तर ऊ संसारको सबैभन्दा बढी खुसी देखिन्छ, संसारलाई जितेको जस्तो एक्सप्रेसन छ उसको। त्यो फोटो देखिसकेपछि मलाई के लाग्यो, अरे यार, संसार जित्नको लागि, संसारमा सबैभन्दा खुसी हुनको लागि के चिज चाहिने रहेछ र? फिल हो, महसुस गर्ने कुरा हो। त्यसकारण एउटा माग्ने मान्छे पनि सगरमाथा चढ्न सक्छ, एउटा माग्ने मान्छे पनि यो देशको सबैभन्दा धनी बन्न सक्छ, एउटा माग्ने मान्छे पनि चर्चाको हिसाबले सबैभन्दा माथि पुग्न सक्छ। सक्दैन र सक्छ नि। एउटा गरिब पनि त्यो पहुँचमा त्यो क्षमता राख्न सक्छ, एउटा रङ्क पनि राजा हुन सक्छ, चाहे माग्ने होस्, चाहे एउटा श्रम गर्ने पसिना चुहाएर दिनभरि पसिना चुहाउने एउटा किसान होस्, एउटा ठेला चलाउने मान्छे होस्, एउटा जस्तोसुकै मान्छे होस्, उसले आफूलाई कसरी परिभाषित गर्ने, उसको खुसी कहाँ खोज्ने। एउटा गरिब मान्छेले राजा भएको देख्नु नदेख्ने, मभित्र पनि राजा छ, तपाईँभित्र पनि राजा छ। महसुस तपाईँले गर्ने हो, मैले हर व्यक्तिले महसुस गर्ने कुरा हो। महसुस गर्नुहुन्छ त्यहाँ राजा भेटिन्छ, महसुस गर्नुहुन्छ त्यहाँ सबैभन्दा सुख कहाँ खोज्ने भन्ने कुरा हो। सुखी भन्नु नै खुसी एउटा कुरा हो, सुख अर्को कुरा हो। तपाईँ खुसी हुनुभयो भने संसार तपाईँले जित्नुहुन्छ कि? खुसी हुनुहोस् तपाईँ पहिला।
रोचक कुरा जस्तो माग्ने
तपाईँ त्यो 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 मैले त्यो जब त्यो पात्र त्यो फोटो देखेँ, देखिसकेपछि यसमा सिनेमा बनाउनु पर्छ भन्ने लागेर मैले एउटा ठ्याक्कै मलाई त्यो बेला केदार घिमिरे माग्ने बुढा भनेर हामी सबैले चिन्छौँ, उहाँको ठ्याक्कै ऊ भयो, नेपाली सिनेमाको सबैभन्दा एउटा माग्ने एउटा दरिद्र पात्र, मनको हिसाबले धेरै धनी मान्छे केदार घिमिरे, तर पात्र जुन रोल गर्नुहुन्छ त्यो रोलको हिसाबले उहाँ दरिद्र मान्छे।
भनेर चिनेको।
उहाँले राजा भए फिल गर्दा कस्तो हुन्छ होला, उहाँ सबैभन्दा धनी भएको अवस्थामा कस्तो फिल हुन्छ होला भन्ने परिकल्पना त्यो फोटोबाट आयो अनि त्यसरी माग्ने राजा जन्मियो।
उहाँलाई राख्नुपर्छ भनेपछि चाहिँ कथा फुर्यो, कथामा संवाद बन्यो होइन, पछि उहाँ पनि फाइनल हुनुभयो।
कम्प्लिट। हजुर,
जस्तो अब दर्शकले जो माग्ने हेर्दै आउनु भएको छ नि यहाँभन्दा अगाडि, त्यो माग्नेको रूप चाहिँ त्यो चलचित्रमा देख्न पाउनुहुन्छ कि पाउनुहुन्न?
कहीँ कतै त्यो पनि पाउनुहुन्छ। तपाईँको जीवनको सबै कथाभन्दा त्यो सुरुवातदेखि अन्तिमसम्म कुरा गर्दा कहीँ न कहीँ त्यो रूप पनि आउँछ, अहिलेसम्म कसैले नदेखेको रूप पनि आउँछ, हर रूपमा देखिन्छ।
केदार घिमिरे सँगसँगै नायिकाको रूपमा वर्षा शिवाकोटी जोडिनुभयो।
वर्षा शिवाकोटी हुनुहुन्छ। हजुर,
उहाँ पनि पहिले चलचित्र त्यो फुट्दै गर्दाखेरि माइन्डमा आइसक्नु भएको थियो कि पछि सुहाउँदो पात्र को हुन्छ भन्ने हिसाबले आयो कि के छ?
होइन पछि यस्तो हामीले यदि केदार प्रसाद घिमिरेले यो सिनेमामा काम नगरेको भए यो सिनेमा नै बन्दैन थियो। त्यसकारण पहिलो प्राथमिकता भनेको माग्ने बुढा केदार प्रसाद घिमिरे, उहाँले यो चलचित्रमा काम गर्ने पक्का भइसकेपछि अनि अरू पात्र को को लिने भन्दा त्यसपछि हामीले विल्सनलाई सोच्यौँ, उहाँले काम गर्नुभयो। त्यसपछि हामीले वर्षालाई सोच्यौँ, उहाँले काम गर्नुभयो। त्यसपछि सोचिएका अरू पात्रहरू पछि हामीले कल्पना गरे हो, पछि ठ्याक्कै मिल्ने पात्रहरू।
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ दाइ। जस्तो रङ्गपत्रकार प्रकाश सुवेदीले कुनै एउटा चलचित्र बनाउने हरिवंश आचार्यज्यूलाई लिएर भन्नुभएको थियो रे, पछि उहाँले त्यो चलचित्र नखेलिसकेपछि चलचित्र नै बनेन, मैले बनाइनँ भन्नुभयो होइन।
हजुर,
त्यस्तो हुन्छ, कोही एकजना कलाकारले काम गर्दै नगर्दा अर्को कोही विकल्पमा मिल्दैन
हुन्छ। यस्तो हो, तपाईँले कस्तो सब्जेक्ट उठाउनु भएको छ भन्ने कुरा हो। तपाईँ माग्ने राजा भन्ने फिल्ममा अरू को सुट छ भनिदिनुहोस् त। तपाईँ माग्ने हुँदैन, हुँदैन, होइन।
होइन। ऋषि लामिछाने पनि आफै त्यो पात्रमा, तपाईँ पनि अभिनयमा रुचि राख्ने मान्छे हो, निर्देशक हो, बहुआयामिक व्यक्ति हो।
माग्ने यो मेरो परिकल्पनामा त्यो माग्ने राजा भन्ने चलचित्रमा माग्ने बुढा अर्थात् केदार घिमिरे भन्दा कोही पनि फिट थिएन। त्यसकारण यदि केदार घिमिरेले नखेल्दा मैले कोही पनि देखाएको थिइनँ, सिनेमा बन्दैन थियो। अगाडि तपाईँले प्रकाश दाईको कुरा गर्नुभयो, प्रकाश दाईको त्यो सिनेमाभित्र हरिवंश दाई बाहेक अरू फिट थिएनन् होला, त्यसकारण सिनेमा बनाउनु भएन होला।
जस्तो अभिनयको हिसाबले हुन्छ कि अथवा त्यो क्यारेक्टर देखिने उहाँ
होइन, क्यारेक्टरको हिसाबले हुन्छ। जुन क्यारेक्टर एउटा लेखकले, एउटा निर्देशकले एउटा परिकल्पना गरेका हुन्छ, त्यो स्क्रिप्टबाट जुन क्यारेक्टर निस्किएको हुन्छ त्यो क्यारेक्टर एक किसिमको पहिले नै तय हुन्छ कि यस्तो टाइपको यो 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 भन्ने, त्यो अरू मान्छेमा नदेखिन सक्छ। अरू मान्छेमा देखिएन भने त्यो सिनेमा बन्दैन।
सुतेर उठेको पैसामा चाहिँ रियल पैसा युज गर्नु भएको रे भन्ने सुनेको छ, बजारमा त्यो हल्ला पनि छ, तपाईँहरूले पनि भन्नुभएको छ।
हजुर हजुर हजुर
पैसाले तपाईँहरूलाई छोडेको छैन क्या फेरि त्यो एउटा चर्चा परिचर्चा विवादले होइन, जो 61 लाखको कुरा पनि बजारमा निकै एउटा उ गर्यो, चर्चा परिचर्चा विवादको विषय बन्यो।
हजुर,
के छ त्यो खास पैसा चाहिँ रियल नै थियो अथवा के थियो, के छ?
पैसा के थियो त्यो पनि विवादको, त्यो पनि छोडिदिनुहोस्। पैसा पैसा हो, जस्तो भए पनि पैसा हो। पैसाले तपाईँलाई छोड्छ?
छोड्दैन, सबैको जिन्दगीमा पक्कै पनि गरिँदैन।
तपाईँ पैसा बिना तपाईँ काम गर्नुहुन्छ? पैसा बिना तपाईँ बाँच्नुहुन्छ? तपाईँको उपचार गर्नलाई पैसा चाहिन्छ, खानालाई पैसा चाहिन्छ, हिँड्नलाई पैसा चाहिन्छ, डुल्नलाई पैसा चाहिन्छ, तपाईँले देख्ने सम्पूर्ण सपनाहरू पुरा गर्नलाई पैसा चाहिन्छ। पैसा बिना कोही मान्छे बाँच्न सक्छ? अहिले बाँच्न सक्दैन। पैसा तपाईँलाई पनि चाहियो, मलाई पनि चाहियो, हर घरको मान्छेलाई, हर घरको मान्छेलाई, घर घरको मान्छेलाई पैसा चाहिन्छ। त्यो भएको हुनाले पैसा बिना त अहिलेको वर्तमान समयमा, हिजोको तपाईँ आजभन्दा पहिलाको युगको कुरा गर्नुभयो भने पैसा बहुमूल्य थिएन होला, पैसा सबथोक थिएन होला। अहिलेको समयमा, अहिलेको युगमा पैसा सबैभन्दा ठुलो कुरा हो। तथापि मेरो लागि पैसा सबैभन्दा ठुलो कुरा होइन। मैले पैसा चाहिन्छ, पैसा नभएर म पनि बाँच्न सक्दिनँ। पैसा चाहिन्छ, मैले दाल भात तरकारी खानुपर्छ, त्यो दाल र भात खानको लागि पनि पैसा चाहिन्छ मलाई। म बिरामी हुँदा हस्पिटलमा चेक गर्दा पनि पैसा चाहिन्छ, त्यसको लागि चाहिने होला। तर धेरै पैसा, ठुला ठुला महल बनाउने, ठुला ठुला गाडी चढ्ने, ठुला ठुला मोजमस्ती गर्ने, त्यसको लागि त्यो गर्नै पर्छ भन्ने छैन। त्यसको लागि मलाई चाहिँ पैसा जरुरी छैन। पैसाको पछि तपाईँ 100मा पैसालाई कति प्रायोरिटी दिनुहुन्छ भन्नुहुन्छ भने म लगभग 25%, 20-25%भन्दा बढी पैसाको महत्त्व नै लाग्दैन मलाई। जीवन जिउनको लागि चाहिन्छ, त्योभन्दा अरू केही पनि होइन। सहज जीवन जिउने कि अप्ठ्यारो जीवन जिउने, सबैलाई सहज जीवन जिउन मनपर्छ, त्यसकारण पैसा बढी चाहिने होला। तर मलाई चाहिँ सहज जीवन पनि जिउनु छैन, जीवन जिउनु छ बस। मलाई
जस्तो तपाईँ आफै पनि 3 दशक लामो चलचित्र यात्रा तय गरिसक्नु भएको मान्छे होइन, तपाईँले पनि निर्देशन गरेको केही रकम लिनुहुन्छ अथवा तपाईँको फिल्ममा अनुबन्ध भएको कलाकारले यति उति पैसा भन्ने कुरा हुन्छ होइन।
हजुर
धेरैले केही चलचित्रकर्मीहरूले कलाकारले कला गर्ने हो, अभिनय गर्ने हो, पारिश्रमिकको कुरा गर्ने होइन भन्नुभएको छ। अहिले त्यो कुराहरू आउँछ कि कसैले चाहिँ पारिश्रमिक पनि चाहिन्छ, पारिश्रमिक पनि खुलाउनुपर्छ भन्ने कुराहरू पनि आउँछ क्या। खास कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
यसो खुलाउने पारिश्रमिक,
र तपाईँकै चलचित्रको यो पारिश्रमिक विवाद अथवा चर्चा हुनु चाहिँ खास के हो?
ओके, पारिश्रमिक खुलाउने नखुलाउने भन्ने कुरा आपसी सहमतिमा हुन्छ। कलाकारले अथवा निर्माण टिमले खुलाउँदा पनि हुन्छ, नखुलाए पनि हुन्छ। कति लिने भन्ने कुरा तय पनि कलाकार र त्यो निर्माण टिम बिच मात्रै रहन्छ। कुन कलाकारले कति लियो कति लिएन, जसरी मेरो सिनेमाको कुरा गर्नुभयो त्यो मेरो डिपार्टमेन्टको कुरा होइन। मसँग तपाईँले कुरा गर्दा सृजनाको कुरा गर्ने हो, सिनेमाको कुरा गर्नुहोस्, थटको कुरा गर्नुहोस्, सिनेमाको विचारको कुरा गर्नुहोस्, वैचारिक बहस गरौँ। र सिनेमालाई कुन कलाकारलाई कति पैसा दिएको, कति के, त्यो कुरा चाहिँ निर्मातासँग गर्ने कुरा हो। त्यसकारण तपाईँले गरेको, तपाईँको सिनेमा कलाकारको पैसाको विवाद भयो नि भनेर भन्नुभयो, मलाई के लाग्छ भने त्यो मलाई सरोकार, पैसाको कुरा मलाई सरोकार होइन। तथापि मलाई के लाग्छ भने माग्ने राजा भन्ने चलचित्रमा केदार घिमिरेले यदि जति पैसा उनले भन्छन् त्यति पैसा दिने, सिनेमा बनाउने, अथवा उनले भनेको पैसा दिएन भने सिनेमा नै नबनाउने, दुईटा मध्ये एउटा विकल्प के रोज्ने भन्दा सिनेमा बनाउने, प्रोड्युसरले म सिनेमा बनाउने, कति दिनुभयो मलाई थाहा छैन, उहाँले दिनुभएको
फेरि पनि तपाईँको त एकदमै अनन्य मित्र, तपाईँहरूको लगभग यो चलचित्र यात्रा पनि उस्तै उस्तै हो।
हो।
तपाईँसँग पनि धेरैचोटि निर्माताको रूपमा उहाँ मुनाल घिमिरे जोडिसक्नु भएको छ, अनि यही चलचित्रको पनि सुरुवाती दिनदेखि नै निर्माताको रूपमा उहाँ जोडिनु भएको हो।
हो जोड्नु भयो।
त्यो भएको हिसाबले पनि तपाईँहरूको कुराकानी अथवा त्यो सेयर त भइहाल्छ है।
मैले हुँदैन, मैले उहाँलाई मैले कहिले पनि सोधिनँ के। मलाई मेरो बानी मुनालजीको र मेरो के हो भने मैले कहिले पनि उहाँको कुरामा इन्टरफेयर गर्दिनँ। आर्थिक कुरामा उहाँको पैसाको डिपार्टमेन्ट हो, उहाँले पैसा निकाल्ने हो र त्यो पैसालाई कहाँ कहाँ कति खर्च गर्ने उहाँको जिम्मा हो। मैले यो चिज चाहिन्छ, मैले एउटा यो सोफा एउटा कुर्सी चाहियो भन्यो भने मलाई चाहियो एउटा कुर्सी, मलाई यस्तो यस्तो टाइपको कुर्सी चाहियो, मेरो काम त्यही हो। तर त्यो उहाँले किनेर ल्याउनुहुन्छ कि त्यो मागेर ल्याउनुहुन्छ कि त्यसलाई 1 करोड हाल्नुहुन्छ कि त्यसलाई 20 रुपियाँ राख्नुहुन्छ, उहाँको कुरा हो, निर्माताको कुरा हो। र निर्माताको कुरामा मैले इन्टरफियर गर्नु हुँदैन र त्यस्तै गरी मेरो कुरामा निर्माताले इन्टरफियर गर्नु हुँदैन। मेरो सृजनाको कुरा, मेरो चेतनाको कुरा, मैले गर्ने कर्मको कुरा, मैले मेरो सिनेमा मेरो कलाकारको माध्यमबाट, म्युजिकको माध्यमबाट, क्यामेराको माध्यमबाट, डिफ्रेन्ट ध्वनिको माध्यमबाट जसरी म सिनेमालाई दर्शकमाझ पुर्याउँछु, जसरी म परिभाषित गर्छु, त्यो कुरामा मेरो निर्माताले अथवा कुनै पनि मान्छेले इन्टरफेयर गर्नुपर्छ भन्ने मलाई लाग्दैन, इन्टरफेयर गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
यो भनिराख्दाखेरि हामीले के बुझ्न सकिन्छ भने अथवा बुझ्छौँ भने केदार घिमिरे माग्ने बुढाले चाहेको जति अथवा उहाँ सन्तुष्ट हुने जति पारिश्रमिक चाहिँ दिएको हो चलचित्र युनिटले, उहाँलाई सन्तुष्ट बनाएर।
त्यो त होला, सन्तुष्ट बनाएर पारिश्रमिक दिएको भएर नै उहाँले अभिनय गर्नुभयो होला, नत्र गर्नुहुन्थेन होला। तथापि यो क्वेसन मलाई गर्ने होइन, निर्मातालाई कति पैसा दिनुभयो, कहीँ गर्नुभयो निर्माताले भन्ने कुरा हो।
तपाईँ आफै चाहिँ अब जस्तो कसैलाई ऋषि लामिछाने लिएर चलचित्र बनाउन मन लाग्यो होइन आगामी दिनमा, तपाईँ आफैलाई चाहिँ पारिश्रमिकले त्यति महत्त्व राख्छ या राख्दैन, अथवा यति पारिश्रमिक हो है अथवा मलाई कथावस्तु मन पर्यो, टिम मन पर्यो भने काम गर्छु भन्ने हुन्छ कि के हुन्छ सर?
ओके ओके, मलाई पारिश्रमिकको कुनै पनि महत्त्व राख्दैन, मैले पैसाको लागि काम गर्ने होइन। तपाईँले मानौ तपाईँ एउटा सिनेमा बनाउनुहुन्छ, तपाईँले सिनेमा बनाउँदा कति मलाई दिनुहुन्छ त्यो एउटा पाटोको कुरा भयो, त्यो पछिको पैसा भने पछिको कुरा भयो। फर्स्ट पाटो भनेको चाहिँ तपाईँले कस्तो सिनेमा बनाउन आउनु भएको छ, के चेतना लिएर सिनेमा बनाउन आउनु भएको छ, तपाईँभित्रको थट के हो, तपाईँको विचार के हो, तपाईँ पैसा कमाउन मात्रै सिनेमा बनाउँदै हुनुहुन्छ कि पैसा पनि कमाउँ, समाजलाई पनि केही दिउँ, अलिकति विचार पनि केही प्रवाह गरौँ, के सोच लिएर आउनुहुन्छ, त्यसपछि मात्रै मैले काम गर्ने कि नगर्ने तय हुन्छ।
काम गर्ने भयो भने पैसाको कुरा हुन्छ, नगर्ने भयो पैसाको कुरा नै हुँदैन।
जस्तो चलचित्र माग्ने राजा मुख्य एक पात्र र समाजमा रहेका विभिन्न पात्रहरू र पैसाको पेरिफेरीमा रहेर घुमेको एउटा चलचित्र हो भनेर तपाईँहरूले पनि भनिसक्नु भएको छ। त्यो टिजर गीतहरू हेर्दाखेरि पनि त्यो बुझिन्छ होइन?
हजुर।
अब चलचित्र हेर्दै गर्दाखेरि अझ दर्शकहरूले अझ बढी ट्विस्ट पाउनुहुन्छ अरे भन्ने चर्चा परिचर्चा पनि हामीले बजारमा सुनेका छौँ क्या। त्यस्तो ट्विस्ट छ या छैन? केही ट्विस्टहरू छन् रे?
हामीले जे देखाइरहेका छौँ त्योभन्दा धेरै फरक छ। त्यो कुरा हामी अहिले भन्न चाहँदैनौँ।
केही कलाकार वाइज पनि ट्विस्ट
सिनेमाका सबै कुराहरू भन्यो भने दर्शकहरू जो हाम्रो भगवान हो, हामीलाई आशीर्वाद दिन भदौ 6 गते आउनुहुन्छ, त्यो दर्शकहरूलाई हामीले बोल्दा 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 हामी सबै कुरा भन्यौँ भने दर्शकहरू नआउन सक्नुहुन्छ नि त। दर्शकहरूले केही चिज नयाँ पाउनुहुन्छ र आशीर्वाद दिनुहुन्छ, त्यो डेफिनेटली वाउ यस्तो पनि रहेछ भनेर दर्शकहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास छ।
ट्विस्ट पनि छ चलचित्रमा, केही ट्विस्टहरू होइन?
त्यसकारण अहिले हामी दर्शकहरूको लागि नबनाए हो।
तपाईँ आफैले पनि हामी टिजरमा तपाईँको अभिनय देख्छौँ क्या, तपाईँ आफै पनि अभिनय गर्न रुचाउने सुरुवाती क्रम नै तपाईँको अभिनय यात्राबाट सुरु भएको हो है, यो चलचित्र करियर अथवा यो फिल्म करियर, टेली चलचित्र अथवा यो अभिनय यात्रा, त्यो मोह चाहिँ व्यक्त गर्नुभएको हो अथवा कुनै एउटा भूमिकामा भन्ने हो, खास के हो?
हजुर हजुर, डेफिनेटली डेफिनेटली। ओके ओके। यस्तो छ, अभिनय गर्ने हुटहुटी पहिला थियो, अहिले सकियो। म अभिनेता होइन, मलाई अभिनय गर्न आउँदैन। अभिनय गर्ने कलाकारहरूलाई त्यो चेतना दिन, अभिनय गर्ने कलाकारहरूलाई त्यो थट दिन मलाई आउँछ। म मेरो विचार प्रवाह गर्नको लागि म हर पल तत्पर रहन्छु र त्यो कुराहरू मलाई सहज लाग्छ। तर म एक्टर हुन मलाई, म किनभने अब त्यो तुस अथवा त्यो हुटुटी मसँग केही पनि छैन। थियो कुनै बेला, जुन बेला चाहना थियो एक्टिङ गर्ने, नाच्ने, के के थियो होइन। अब त्यो चाहना छैन सर, त्यो चाहना छैन। यति मात्रै चाहना छ, राम्रो सिनेमा बनाऊ, मनपर्ने सिनेमा बनाऊ, जीवनभरि सिनेमा बनाइराखौँ, जीवनभरि सबैको आशीर्वाद लिइराखौँ। म बाँचुन्जेल सिनेमा निर्देशन गरिरहन पाऊँ, निर्माण गरिरहन पाऊँ, त्यति मात्रै मेरो चाहना छ। अरू त्यस्तो एक्टिङ गर्ने चाहना छैन सर। र त्यो मैले माग्ने राजामा गरेको चाहिँ अर्को कोही एकजना मान्छेलाई हामीले तय गरेका थियौँ। सुटिङको बेला उहाँको के काम पऱ्यो, एकदमै इमर्जेन्सी काम भएर आउनु भएन। नआइसकेपछि अनि कोही आएन, केलाई के गर्ने त भन्ने कुरा भयो। ओके, मलाई मुनालजीलाई थाहा थियो, त्यसपछि हाम्रो केदार भाइलाई पनि थाहा थियो, दाइ तपाईँ गर्नु न, तपाईँ गर्नु भनेर भन्नुभयो मुनालजीले पनि, हाम्रो केदारजीले पनि।
मै गर्छु नि त भन्ने भयो।
उहाँहरूले भनिसकेपछि ठिक छ नि त, ट्राई गरौँ नि त भनेर एउटा सानो रोल हो सर, सानो रोल, त्यस्तो केही पनि छैन, सानो काम गरेको छु। त्यसलाई मैले त्यो एक्टरको रूपमा लिइरहेको छैन कसम, प्लिज।
जस्तो ऋषि लामिछानेलाई एउटा त्यो परिचय छ क्या, छाप छ क्या, ऋषि लामिछाने चाहिँ आँसु निर्देशक, रुवाउने निर्देशक भनेर हामीले पनि चिन्छौँ, दर्शकहरूले पनि चिन्नुहुन्छ, धेरै तपाईँलाई जसले निहाल्नु भएको छ उहाँहरूले चिन्नु भएको छ।
हजुर
ठ्याक्कै अहिले प्याटर्न चेन्ज गर्नुभयो क्या तपाईँले, आँसु निर्देशक, रुवाउने निर्देशकबाट अहिले ठ्याक्कै हँसाउने निर्देशक होइन, हाँसु निर्देशकको रूपमा प्याटर्न चेन्ज गर्नुभयो।
हजुर,
खास यो प्याटर्न चेन्ज गर्नुपर्ने कारण चाहिँ अथवा कसरी आयो?
यस्तो मैले ओके, यस्तो मैले आँसुमा धेरै काम गरेँ।
त्यो धारका चलचित्र अहिले चलिरहेका भएर हो या त के हो?
आँसु हर अहिले के फिल भयो भने मैले बनाएको सबै फिल्म भन्नुहोस्, सबै सिरियलहरू भन्नुहोस्, सिरिजहरू भन्नुहोस्, त्यो सबै मैले सिरियस आँसुसँग रिलेटेड बनाएको छु। तर अहिले मलाई के फिल भयो भने जीवन आँसु मात्रै होइन, जीवनमा हाँसो पनि छ, जीवनमा पीडा वेदना दुःख मात्रै छैन, खुसी उमङ्ग हाँसो पनि छ। त्यसकारण सधैँ आँसुको कथा नभनौँ न, कहिलेकाहीँ हाँसोको कथा पनि भनौँ, कहिलेकाहीँ उमङ्गको कथा पनि भनौँ, कहिलेकाहीँ खुसीका कथा पनि भनौँ, कहिलेकाहीँ हाँस्नेहरूको लागि सिनेमा बनाऊँ भनेर हर मान्छे, सबै मान्छेहरू हुन्छ र सबै मान्छे हाँस्छ नि, सबै हाँस्ने मान्छेहरूको लागि हर मान्छे हाँस्नुपर्छ भन्ने फिल भएर मैले यो सिनेमा बनाएको। अर्को कुरा के हो भने एउटा त मलाई थाहा छ, जो मान्छे धेरै हाँस्छ त्यो मान्छे धेरै बाँच्छ। रुने मान्छेलाई कमजोर हुन्छ, रुने मान्छे मन कमजोर हुन्छ, मुटु कमजोर हुन्छ। त्यो भएको हुनाले रुने मान्छेहरूमा अलिक बढी छिटो बुढो हुने, छिटो रोग लाग्ने अथवा एक किसिमको पीडा हुने त्यो हुन्छ रे डक्टरले भनेको। अनि हाँस्ने मान्छेहरू चाहिँ बढी बढी आयु बाँच्छन् रे हाँस्ने मान्छेहरू। त्यो भएको हुनाले तपाईँ छिटो बुढो हुनु, रोगी हुनु ठिक हो कि धेरै वर्ष बाँच्नु, स्वस्थ भएर बाँच्नु ठिक हो भन्ने मलाई लाग्यो। त्यसकारण ओहो, मैले त हिजो जे भने राम्रो गरेँ, गलत गरिनँ, तर अहिले पनि मैले अझ सबैलाई स्वस्थ बनाउनुपर्छ, सबैलाई हँसाउनुपर्छ, सबैलाई धेरै बचाउनुपर्छ भन्ने सोचेर मैले हाँस्ने सिनेमा बनाएको। हाँसो र आँसु जीवनको दुईटा पाटो हो र एउटा जहाँ हाँसो छैन त्यहाँ आँसुको महत्त्व छैन, जहाँ आँसु छैन त्यहाँ हाँसोको महत्त्व छैन। त्यसकारण हाँस्नको लागि पनि सिनेमा बनाउनुपर्छ भनेर यो सिनेमा बनाएको।
तर के आकलन गर्न सकिन्छ भने हाँस्दा हाँस्दै आँसु आएको पत्तो हुँदैन भन्ने खालको सटायर
यो सिनेमाभित्र यो पनि छ।
त्यो आकलन गर्न सकिन्छ क्या।
सिनेमा बढी बढी चिज हाँस्ने चिज बढी छ, बढी चिज हाँस्ने बढी चिज छ। हाँसौँ न एकपटक, सबै मिलेर हाँसौँ, रुने फेरि अर्को फिल्ममा गरौँला, के फरक पर्छ र?
अब तपाईँको त्यो बाल्यकालतर्फ अथवा तपाईँको जन्मिएको त्यो मध्यपश्चिमको एउटा विकट जिल्लामा जन्मिएको ऋषि लामिछाने आजको यो दिनसम्म आइपुग्दाखेरि एउटा चर्चित अथवा होइन सफल चलचित्र निर्देशक, चलचित्रकर्मी बन्नलाई कतिको सहज असहज अथवा कतिको त्यो अप्ठ्याराहरू थिए, चुनौतीहरू थिए, कसरी सम्झिनुहुन्छ?
यस्तो छ, म सल्यान जिल्लाको सुईकोट गाविसमा जन्मिया मान्छे, अहिले कुमाख गाउँपालिका भन्छ, म त्यहाँ जन्मिया मान्छे हो। त्योबाट जन्मिएर मेरो जीवनको यात्रा, म सिनेमाको यात्रा, जीवनको यात्रा तय गरेको मान्छे अहिले यो ठाउँमा छु। मैले बाहिर भन्दा मैले सिनेमा गरेँ, यो गरेँ, यो गरेँ, त्यो ठुला कुराहरू होला, तर अहिले पनि म जीवन खोजिरहेको छु। जीवन के हो अहिलेसम्म पनि मैले पत्ता लगाएको छैन। मैले सिनेमा बनाउनु अथवा एउटा मान्छेले सिनेमा बनाउन, एउटा मान्छेले पैसा कमाउन, एउटा मान्छेले नाम कमाउन, एउटा मान्छेले इज्जत कमाउन, जीवन त्यति मात्रै होइन होला। यही खालि प्राप्ति मात्रै, पाउने मात्रै, पाउने आशा मात्रै, चाहनामा मात्रै रुमल्लिएको जीवनलाई पूर्ण जीवन मान्दिनँ म। मलाई के लाग्छ भने यो पूर्णता यो होइन, जीवन योभन्दा पनि अर्को कुरा छ। मैले यो चक्का अगाडि तपाईँले भन्नुभयो चकाचौँ सिनेमा यो त्यो, यो भ्रम हो। म भ्रममै बाँचिरहेको छु। हर मान्छे भ्रममा बाँचिरहेको छ।
पक्कै पनि
हर मान्छेले अपूर्णताभित्र पूर्णता खोजिरहेछ। हर मान्छे अपूर्ण छ, याद गर्नुहोस्, हर मान्छे अपूर्ण छ। कसैलाई पैसाले पुगेको छैन, कसैलाई नामले पुगेको छैन, कसैलाई पनि सम्मानले पुगेको छैन, कुनै पनि मान्छेले पुग्यो भनेको छैन। चाहना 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 चाहना, लोभ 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 मान्छेभित्र त्यति मात्रै छ।
कसैलाई पारिवारिक सन्तुष्टि छैन।
जीवन त्यति मात्रै हो र अपूर्णता छ। त्यही लोभभित्र, त्यही मोहभित्र, त्यही अपूर्णताभित्र मान्छेले पूर्णता खोज्ने हो। म पनि जीवन खोजिरहेछु, म पनि पूर्णता खोजिरहेछु। मलाई लाग्छ म मेरो जीवनमा पूर्णता पाउँदिनँ। पूर्ण बन्नको लागि त्यो त भगवान्ले मात्रै सक्छन् होला त्यो पूर्णता पाउन। म त मान्छे हो, मभित्र कहीँ अलिकति मोह होला, कहीँ अलिकति लोभ होला, कहीँ अलिकति ईर्ष्या होला, कहीँ अलिकति रिस होला, कहीँ अलिकति प्रेम होला, कहीँ अलिकति द्वेष होला। ती सबै चिज पालेर त्यो सल्यानमा जन्मिएको ऋषि लामिछानेले अहिलेसम्म आउँदा म आफूलाई पूर्ण मानेको छैन, म अपूर्ण मान्छे हो।
त्यो मोह चाहिँ कुन समयमा जाग्यो क्या तपाईँ म अभिनेता बन्छु अथवा चलचित्रकर्मी बन्छु, यो क्षेत्रमा जान्छु होइन, राजधानी जान्छु भन्ने मोह कुन उमेरमा जाग्यो, कहिले जाग्यो?
यस होइन
पहिलोपटक तपाईँ राजधानी आउँदाखेरि कस्तो थियो माहौल?
होइन, म 7 वर्षको उमेरमा राजधानी आएको। मेरो दाई मनोहर लामिछानेले मलाई राजधानीमा ल्याउनु भएको हो। उहाँले मेरो भाइहरू पढ्नुपर्छ, मेरो भाइहरूले पनि राम्रो शिक्षा हासिल गर्नुपर्छ, मेरो भाइहरूले पनि ज्ञानको हिसाबले समृद्ध हुनुपर्छ भनेर मेरो दाइले ल्याउनु भयो। अहिले मेरो बुवा मेरो आमा यो धरतीमा हुनुहुन्न। मेरो बुवा भने पनि, मेरो दाई भने पनि रोमार्सो मनोहर लामिछाने मेरो दाई हो, ठुलो दाई हो।
मेरो भाउजू कल्पना लामिछाने, उहाँहरूले मलाई काठमाडौँमा ल्याउनु भयो र मभित्र आशा, विश्वास, केही गर्नुपर्छ भन्ने चाह, केही गर्नुपर्छ भन्ने हुटहुटी, जित्नुपर्छ, अगाडि बढ्नुपर्छ, अगाडि बढ्दा लड्डिन्छ, लड्यो भने फेरि उठ्नुपर्छ, फेरि दौड्नुपर्छ, दौड्दा दौड्दा कहीँ ठेस लाग्न सक्छ, कहीँ अब्स्ट्याकलहरू आउन सक्छन्, कहीँ नेटा कोही नेटाहरू आउन सक्छन्, कहीँ ज्वारभाटा आउन सक्छ, त्यसलाई छिचोल्नुपर्छ, जित्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मलाई सिकाउनु भएको थियो। त्यही काम गरिरहेको छु अहिले मैले। काठमाडौँ त्यसरी आएको मभित्र सपना त्यसरी जाग्या हो। र त्यति हुँदाहुँदै पनि अझै पनि मैले अगाडि सबै चिज म कता कता अलिअलि द्वेष, मोह, ईर्ष्या, प्रेम, यो त्यो सबै हुँदाखेरि म अपूर्ण नै छु। म जे सायद म होइन, कुनै पनि मान्छे पूर्ण छैन होला। जसले आफूलाई पूर्ण ठान्छ त्यो भ्रम हो भन्ने मलाई लाग्छ। मैले सिक्दैछु, भर्खर गर्दैछु, थाहा छैन के हुन्छ।
पहिलो काम चाहिँ के थियो तपाईँको त्यो यो चलचित्र क्षेत्रमा अथवा प्रवेश गर्दै गर्दाखेरि त्यो कसरी सम्झिनुहुन्छ? त्यो बेला गाह्रो अप्ठ्यारो होइन, चुनौती?
मैले यस्तो छ, म 2039 सालतिर होला सायद, 38, 39, 39, 38, 39 सालतिर मैले एउटा नाटक गरेको थिएँ, बाल कलाकारको भूमिका निभाएको थिएँ। मणि थापा जो अहिले राजनीतिज्ञ हो, मेरो आदरणीय दाई, उहाँले डाइरेक्सन गर्नुभएको थियो, उहाँ कलाकार पनि हुनुहुन्थ्यो, उहाँको छोराको भूमिका गरेका थिएँ। मैले डायलग थियो पानी पानी भन्ने, एउटा बिरामी हस्पिटलमा बसिरहेछ, पानी पानी भन्छ। मेरो बाउ पानी ल्याउन जाँदाखेरि म मरिसकेको हुन्छु, मलाई भगवान्ले पनि बचाउन सक्दैन। मैले एउटा पानी पानी भन्ने एउटा बाल कलाकारको रोल थियो, त्यहाँ मैले पहिलोपटक त्यहाँ गरेँ। त्यसपछि त्यो बच्चा 7-8 वर्षको बेला हो, त्यसपछि चाहिँ मैले अरे आनन्द आयो के, अरे यस्तो पनि हुँदो रहेछ भन्ने फिल भयो। पछि ठुलो भइसकेपछि पर्दामा मान्छेहरू नाचेको देखेँ, हाँसेको देखेँ, बोलेको देखेँ। नेपालमा हिन्दी सिनेमाको जगजगी अहिले मात्र होइन, त्यो बेला झन् नेपाली सिनेमा थिएन, जहिले पनि हिन्दी सिनेमा हेर्नु पर्थ्यो। त्यो गर्दा मैले मिथुन चक्रवर्तीको सिनेमा हेर्थेँ, गोविन्दाको सिनेमा हेर्थेँ। त्यो सिनेमा हेर्दा मलाई पनि मिथुन चक्रवर्ती बन्न मन लाग्यो, मलाई पनि गोविन्दा बन्न मन लाग्यो, मलाई पनि पर्दामा नाच्न मन लाग्यो, मलाई पनि पर्दामा हाँस्न मन लाग्यो, रुन मन लाग्यो, अथवा अभिनय गर्न मन लाग्यो। त्यसरी म यो क्षेत्रमा आकर्षित भएँ। अहिलेसम्म भूमिका फरक होला, हिजो नाच्न एक्टिङ गर्न मन लाग्थ्यो होला, अहिले नचाउन र एक्टिङ गराउन मनपर्छ, यही क्षेत्रमा रमाउन मनपर्छ।
कुन समयमा चाहिँ लाग्यो अभिनय चाहिँ मेरो लागि होइन रहेछ, अथवा अभिनेता बन्ने अथवा नायक बन्ने, यो समाजले जुन हिसाबको नायक खोज्छ, अभिनेता खोज्छ, हिरो खोज्छ, त्यो चाहिँ मेरो लागि होइन रहेछ भन्ने चाहिँ कुन समयमा लाग्यो?
मैले लगभग 18वटा टेलिसिरियल र भिडियो फिल्म गरेर मैले 18वटामा हिरो खेलिसकेका थिएँ। मैले त्यहाँ बहुत स्ट्रगल गरिरहेको थिएँ, म एउटा हिरो बन्ने उसमा स्ट्रगल गरिरहेको थिएँ। अहिले भइदिएकोमा हिरो बन्थेँ होला, किनभने अहिले म जस्ता धेरै हिरो बन्नुभएको छ। त्यो बेला हिरो बन्नको लागि जिउडाल भयङ्कर चाहिन्थ्यो, हाइट भयङ्कर चाहिन्थ्यो, भयङ्कर नाच्नु पर्थ्यो, भयङ्कर शरीर चाहिन्थ्यो होला। तर अहिले चाहिँ त्यो चाहिँदैन। अहिले भए हिरो बन्थ्यो होला, त्यो बेला त्यो चिजहरू मसँग यसो ऐना हेरेँ त्यो छैन भन्ने मलाई लाग्यो। त्यसपछि यो मबाट सम्भव छैन भन्ने लाग्यो। अनि मलाई 2052 53 साल, 52 साल 53 सालतिर साथी भन्ने फिल्ममा लक्ष्मीनाथ शर्मा मेरो आदरणीय गुरु, म एकदम नमन गर्न चाहन्छु। आज जे छु लक्ष्मीनाथ शर्मा अङ्कलको कारणले छु, मेरो गुरु उहाँको कारणले छु। अनि उहाँले चाहिँ मलाई तिमी अब एक्टिङ गर्न छोड, तिमी डाइरेक्सन फिल्ममा लाग, साथी भन्ने फिल्म बन्दैछ, त्यसमा चिफ एसिस्टेन्टको काम गर्न आऊ भन्नुभयो। मैले चिफ एसिस्टेन्ट डाइरेक्टर पहिलोपटक साथीमा काम गरेँ। त्यसपछि लगभग 22वटा चलचित्रमा चिफ एसिस्टेन्ट गरेँ र 2058 सालमा मैले कहीँ मिलन कहीँ बिछोड भन्ने एउटा फिल्म बनाएँ, जो प्रदीप उदय, मेरो आदरणीय दाई प्रदीप उदयले बनाउनु भएको थियो।
निर्माताको रूपमा हुनुहुन्छ।
त्यो सिनेमाबाट मैले निर्देशकको भूमिका निर्वाह गरेँ। त्यसरी म यो लाइनमा निर्देशक बने हो।
कहीँ न कहीँ अलिकति डाहा लोभ त लाग्छ नि, अलिक छिटो जन्मेछु म हिरो बन्नको लागि भन्ने चाहिँ छ होइन?
लाग्दैन, लाग्दैन। यस्तो हो, जन्मिनु, जन्म, विवाह र मृत्यु यो पहिले नै तय भएको हुन्छ अरे। सायद मलाई पहिले नै तय भएको थियो, त्यो भएको हुनाले म त्यही टाइममा जन्मिएँ। म अहिले डाइरेक्टर बनिरहेको छु। यो सबै मैले गरेकै होइन, कहीँ न कहीँ मलाई त्यो चिज गराइएको छ। म भगवान्मा विश्वास गर्ने मान्छे हो। म हरेक दिन बिहान पूजा गर्छु, हरेक दिन बिहान जप गर्छु, ध्यान गर्छु। त्यो भएको हुनाले मलाई विश्वास भगवान्माथि छ। म अहिले जे बोलिरहेको छु त्यो पनि मलाई भगवान्ले बोलाउनु भएको हो। त्यो भएको हुनाले मलाई त्यो म ढिलो छिटो जन्मिएछु भन्ने कुरामा त्यही बेला तय थियो, त्यही बेला जन्मिएँ।
जस्तो एकदम भाग्यमानी निर्देशक, भाग्यमानी कलाकार, चलचित्रकर्मीको रूपमा पनि हामी तपाईँलाई लिन सक्छौँ, किनभने तपाईँले सहनिर्देशन गर्नुभएका धेरै चलचित्रहरू सुपरहिट छन्। जस्तो साथीकै नाम लिनुपर्दा पनि एकदम सुपरहिट, सम्भवतः दर्पण छाया पनि तपाईँले गर्नुभएको लगायतका अन्य थुप्रै
दर्पण छाया मेरो अन्तिम हजुर हजुर यसो
थुप्रै सुपरहिट चलचित्रमा सहनिर्देशन गर्नुभयो र तपाईँका आफ्नै निर्देशनमा बनेका चलचित्रहरू पनि लगभग 90% सुपरहिट छन् होइन, एकाधलाई लिएर छोड्ने हो भने।
ए एकदम एकदम त्यो पनि भ्रम हो। त्यो सुपर हिट, सुपर फ्लप अथवा हिट फ्लप त्यो गणित हो। केही सफलता होला, केही असफलता होला। असफल हुँदा मलाई कहीँ न कहीँ दुख्ला, तर म त्यस्तो बर्बाद भयो भनेर आत्तिन्न असफलतामा। दुई चारवटा सिनेमा हिट भयो, मैले गरेका अधिकांश सिनेमा हिट छन्, वाउ म भनेर मात्तिने मान्छे पनि होइन म। त्यो भएको हुनाले त्यो त गणित हो सर। गणितमा कहिले जोड घटाउ हुन्छ, जीवनमा सधैँ जोड मात्रै हुन्छ र जीवनमा कहिलेकाहीँ घटाउ पनि हुन्छ, कहिलेकाहीँ घटाउले पनि जित्छ।
उतार चढाव आउँछ।
जीवनमा प्लस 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 मात्रै कहाँ लेखाएको छ र, जोड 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 मात्रै कहाँ हुन्छ र, कहिलेकाहीँ घटाउ पनि हुन्छ नि। त्यसकारण तपाईँले भनेकै जस्तो भाग्यमानी हो होइन मलाई थाहा छैन। भाग्यमानीको परिभाषा कहाँ खोज्ने, भाग्यमानीको परिभाषा कसरी खोज्ने, त्यो अर्को पक्षको कुरा हो, अर्को डिबेटको कुरा हो। तर म कहाँ खुसी छु म खुसी छ कि छैन भन्ने कुरा हो। मैले बनाएको हिजोको सिनेमाबाट हिजोको दिनको लागि म खुसी छु, अहिले बनाएको सिनेमाले पनि खुसी छु र भोलि बनाउने सिनेमाहरू पनि सिनेमाहरूमा पनि मैले खुसी खोज्नुपर्छ भन्ने कुरा मलाई थाहा छ।
जस्तो तपाईँले अघिल्ला पुस्ताका चर्चित कलाकारहरू अथवा सफल कलाकार नायक नायिकाहरूदेखि लिएर अहिलेका पुस्ताका कलाकार नायक नायिकाहरूसँग पनि काम गरिसक्नु भएको छ। नेपाली चलचित्र कुन अवस्थामा छ, प्रविधि वाइज अथवा कलाकार वाइज के छ अहिले?
हिजोको सिनेमा मनबाट बन्थे, हिजोको सिनेमामा मन थियो, अहिलेको सिनेमामा मन कम मस्तिष्क बढी छ, विज्ञान बढी छ, टेक्नोलोजी बढी हाबी छ। सिनेमा मन र मस्तिष्कले बन्छ। मन भनेको राम्रो सब्जेक्ट मनबाट उत्पन्न हुने कुराहरू, भावनाबाट उत्पन्न हुने कुराहरू, थट हो तपाईँको मन भनेको। मस्तिष्क भनेको विज्ञान हो, टेक्नोलोजी हो। क्यामेरा हुन्छ, एडिटिङ हुन्छ, चकाचौँध हुन्छ, ड्रोन हुन्छ, के हुन्छ, त्यो विज्ञानले बनाएका कुरा हुन्। त्यो विज्ञानले बनेका कुराहरू र मनबाट सृजित दुईटा कुराको संयोजन राम्रो भयो भने सिनेमा राम्रो बन्छ। हिजो बढी मन हाबी थियो, टेक्निकल्ली त्यस्तो धेरै थिएन, टेक्नोलोजी कम थियो। अहिले मन अलिक खुम्चिँदै खुम्चिँदै गयो कि कतै, अहिले टेक्नोलोजी बढी हाबी भयो कि भन्ने लाग्छ। अहिले धेरै सिनेमा बन्दा धेरै सिनेमाहरू असफल हुने कुरा के हो भने मन ती सिनेमाहरूमा मन कम भेटिन्छ, मस्तिष्क धेरै भेटिन्छ अथवा विज्ञान धेरै भेटिन्छ। भेटिनुपर्ने मन र मस्तिष्क, विज्ञान र मनलाई एकै ठाउँमा राख्नुपर्ने उत्कृष्ट सिनेमा बन्थे। तथापि त्यस्ता सिनेमा बन्नुपर्छ भन्ने मलाई मान्यता लाग्छ।
जस्तो हिजोका नायक अभिनेताहरू श्रीकृष्ण श्रेष्ठ, सूर्यकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, विराज भट्टदेखि लिएर अहिलेका कलाकारहरूसँग काम गरिराख्दाखेरि, अभिनेता नायक नायिकाहरूसँग काम गर्दै गर्दाखेरि एकदम ऋषि लामिछाने एउटा निर्देशक भन्दा पनि एउटा सामान्य मानव भएको हिसाबले उहाँहरूसँग काम गर्दै गर्दाखेरिका अविस्मरणीय क्षण अथवा सम्झन लायकका क्षण होइन, यो कुरा चाहिँ म कहिले पनि मिस गर्न सक्दिनँ भन्ने त्यस्ता केही क्षण छन् जुन कुराले आज पनि तपाईँलाई उ गर्छ, आज पनि काम गर्न पाएँ उहाँहरूसँग अथवा त्यो क्षण आइदिए भन्ने।
यस्तो छ, म हर कलाकारसँग काम गर्न चाहन्छु, हर मान्छेहरूसँग काम गर्न चाहन्छु। सबै कुराहरू अविस्मरणीय छन्। सबै कुरा मैले हर फ्रेम सोच्दा त्यो बेलाको हर घटनाहरू, हर चलचित्रहरू वाउ लाग्छ मलाई, सबै सुन्दर लाग्छ। म असुन्दर अथवा त्यो बेलाको नेगेटिभ केही पनि लाग्दैन, सबै पोजिटिभ लाग्छ। सबै कुरा अविस्मरणीय छन्, सबै कुरा याद गर्न लायक छन्।
जस्तो ऋषि लामिछाने भनिसकेपछि टेली चलचित्र मात्र होइन, टेली चलचित्र होइन, विज्ञापन लगायतका विभिन्न पाटोहरू आउँछन् होइन।
हजुर, धेरै धेरै गरेको छु।
टेली चलचित्रकै रूपमा लेख्दाखेरि तपाईँको सम्भवतः मेरो पुस्ताले चाहिँ एकदम बढी हेरेको, बढी रुचाएको टेली चलचित्र परिचय होइन लगायतका तपाईँले आफैले पनि भन्नुभएको छ, त्यो केही त देखिन्छ पनि।
हजुर हजुर हजुर
लगभग 500 टेली चलचित्र अथवा यस्तै ऊहरू गर्नुभयो भन्नुभयो।
हजुर।
त्यो समय कतिको मिस हुन्छ तपाईँलाई? त्यो एरा क्या, त्यो जुन समय थियो त्यो चलचित्रहरू एकदमै रुचाइन्थे,
यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ। अहिले पनि राम्रो सिनेमा सिरियलहरू राम्रो बनाए अहिले पनि चलिरहेछन्,
अहिले पनि चलिरहेछन् टेलिचलचित्रहरू। अहिले पनि तपाईँको जनरा, त्यो जनराका टेलिचलचित्रहरू अहिले पनि केही एकदम सुपरहिट छन्।
चलिरहेछन्, चलिरहेछन्। तपाईँ जुन जनरामा काम गर्नुहोस्, तपाईँ इमान्दार भएर काम गर्नु पऱ्यो भने हर सिरियल चल्छ, हर सिनेमा चल्छ। सिरियल पनि चलिरहेछन्, चल्छ। मिस गर्ने भन्ने कुरा छ, या काम गरेका चिजहरूको सम्झना आउँछ, काम गरेका चिजहरूबाट कहीँ न कहीँ नाम भयो होला, कहीँ न कहीँ अलिकति दाम पनि भयो होला, अलिकति बचाइ राम्रो भयो होला, बाँच्ने चिज राम्रो ठिकै बाँचे होला। त्योबाट ज्ञान लिने हो, त्योबाट मैले काम शिक्षा लिने हो। र हिजोको कुरालाई खुसी मानेर वर्तमानमा काम गर्ने र भविष्यको लागि राम्रो काम गर्ने हो। हिजोको कुराहरू सबै आशीर्वाद हो, अब आउने कुरा पनि आशीर्वाद हो। ती सबै आशीर्वाद लिएर अब मैले पोजिटिभ काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने चेतना जाग्छ, त्यो गर्नुपर्छ भन्ने फिल हुन्छ। हिजो सिरियल गर्दा पनि राम्रो थियो, अब पनि गर्छु नि सिरियल त, किन नगर्नु, गर्ने हो, सिरियल गर्ने हो।
त्यही त,
म अब रेगुलर 4-5 वटै सिरियल गर्छु नि, किन गर्दिनँ, गर्ने हो।
जुन त्यो खालको
एउटा निर्देशकको लागि ठुलो पर्दा र सानो पर्दाले मायने नै राख्दैन। एउटा हो, म भन्दैछु, एउटा निर्देशकको कर्म भनेको, एउटा निर्देशकको धर्म भनेको उसको आफ्नो विचारलाई दर्शकहरूमाझ पुर्याउने हो।
तपाईँले चाहिँ दुइटै कुरालाई ब्यालेन्स गर्नु भएको छ क्या पहिल्यैदेखि।
त्यो ठुलो पर्दा हुनसक्छ, त्यो सानो पर्दा हुनसक्छ, त्यो स्टेज हुनसक्छ, चाहे जहाँ पनि हुनसक्छ। उसले आफ्नो विचारहरूलाई दर्शकहरू समक्ष राख्ने हो। र अब ठुलो पर्दा, व्यापार, पैसा भन्ने चिज निर्माताको कुरा हो। त्यसकारण मैले चाहिँ चाहे म पर्दालाई विभेद गर्दिनँ, मैले विचारलाई विभेद गर्ने हो। मैले दिने विचारले समाजमा असर नपरोस्, मैले दिने विचारले समाजमा पोजिटिभिटी ल्याओस्, मेरो विचारले समाजलाई केही न केही नयाँ दिशा देओस्, हर मान्छेमा जागरण ल्याओस्, त्यो म चाहन्छु। विचार मेरो लागि प्रधानता हो, प्रधान कुरा विचार हो, पर्दा ठुलो कुरा होइन।
जस्तो
जुन पर्दामा काम गरे पनि, ठुलो पर्दा सानो पर्दा, जुन पर्दामा काम गरे पनि इमान्दार भएर काम गर्ने, अनुशासित भएर काम गर्ने, तन मन कर्म वचन श्रम सबै चिज गरेर मेहनत गरेर काम गर्ने हो।
दर्शकलाई रुचाउने खालको काम दिनु पऱ्यो भन्ने कुरा।
गर्नु पर्यो।
जस्तो एउटा सफल चलचित्रकर्मी अथवा एउटा सफल अभिभावक बन्नको लागि परिवारको कतिको महत्त्वपूर्ण हुन्छ? तपाईँको त अब पारिवारिक ब्याकग्राउन्ड पनि अभिनय ब्याकग्राउन्ड अथवा चलचित्र ब्याकग्राउन्डकै छ, कतिको महत्त्वपूर्ण हुन्छ एउटा सफल चलचित्रकर्मी अथवा सफल अभिभावक बन्नको लागि? अथवा तपाईँको पारिवारिक सपोर्ट अथवा कस्तो रहन्छ?
मलाई यस्तो संसारमा परिवार मात्र होइन कि एउटा सिनेमा सफल हुनको लागि हरेक दर्शकहरूको हात रहन्छ नि, परिवार मात्र होइन, सबैको साथ चाहिन्छ, सबैको आशीर्वाद चाहिन्छ। परिवारसँग दिनका दिन भेट होला, दिनका दिन कुरा होला, त्यसकारण महत्त्वपूर्ण लाग्छ नै। तर सबै चिज इम्पोर्टेन्ट हो, सबै दर्शक इम्पोर्टेन्ट हो, तपाईँ पनि इम्पोर्टेन्ट हो, म पनि इम्पोर्टेन्ट हो, उहाँ पनि इम्पोर्टेन्ट हो, उहाँ पनि, हर चिज, हर व्यक्ति इम्पोर्टेन्ट हो। हर व्यक्तिको आशीर्वाद चाहिन्छ, हर व्यक्तिको साथ चाहिन्छ, हर व्यक्तिको सपोर्ट चाहिन्छ। मैले सिनेमामा काम गर्दा लगभग एउटा सिनेमामा 70देखि 72, 75, 100 जना जति मान्छे हुन्छौँ, ती सबैको भूमिका महत्त्वपूर्ण रहन्छ, ती सबैको आशीर्वाद चाहिन्छ र ती सबैको सपोर्टले मात्रै सफल बन्ने हो, सिनेमा पनि मान्छे पनि।
जस्तो
मेरो कर्म सबैभन्दा ठुलो कुरा मेरो कर्म हो। मैले राम्रो गरेँ, कर्म गरेँ, म सफल हुन्छु। मैले राम्रो काम कर्म गरिनँ, म असफल हुन्छु।
जस्तो ऋषि लामिछानेको हकमा अर्को एउटा कुरा पनि, बारम्बार निर्माताहरू दोहोरिरहन्छन् भन्ने एउटा कुरा पनि देखिन्छ, हुन पनि हो। तपाईँका चलचित्रहरू, तपाईँका प्रोजेक्टहरूमा निर्माताहरू केही दोहोरी पनि भएको छ होइन? नामै लिएर भन्नुपर्दाखेरि छवि ओझा, अहिले जो तपाईँको निर्माताको रूपमा हुनुहुन्छ, मुनाल घिमिरे लगायतका निर्माताहरू, के जादु छ त्यो ऋषि लामिछानेमा, त्यो प्रदीप कुमार उदय लगायतका होइन, के जादु छ तपाईँमा?
प्रदीप कुमार उदय मेरो दाइ। जादु होइन, ऋषि लामिछानेले सत्कर्म गर्छ, ऋषि लामिछाने इमान्दार छ, ऋषि लामिछानेले राम्रो सिनेमा बनाउने कोसिस गर्छ। ऋषि लामिछानेले अरू कुरा केही पनि थाहा छैन, लप्पन छप्पन यो त्यो केही पनि थाहा छैन, सबैभन्दा ठुलो कुरा कर्मप्रति इमान्दार छ। त्यही सोच्ने होला उहाँहरूले। उहाँहरूले मलाई भन्नुहुन्छ काम गरौँ भन्नुहुन्छ, म काम गर्छु। तपाईँहरूले मलाई किन लिनुहुन्छ भनेर आजसम्म सोध्या पनि छैन। मलाई के लाग्छ भने मेरो सत्कर्म हो, मेरो पोजिटिभिटी हो। म भित्र मान्नुहुन्छ जीवनको अहिलेसम्म आइपुग्दा मैले जीवनमा नेगेटिभ भन्ने कुरा केही पनि सोच्दिनँ। म भित्र मान्छेले मेरो बोल्ने शैली अलि फरक होला, मलाई होला, म अलिकति मन सफा छ सर, मन सफा छ।
अलिक छिटो आवेशमा आउनुहुन्छ भन्ने कुरा चाहिँ आउँछ।
सफा मनभित्र कसैले ढुङ्गाले हान्न खोज्दा, सङ्लो पानीमा ढुङ्गा हान्न खोज्दा कहीँ अलिकति तरङ्गित हुन सक्छ। मन पनि त्यस्तै हो। सफा मनलाई विकृत बनाउने कोसिस गर्दा अलिकति मभित्र त्यो चिज आउला, तर जीवनमा कहिले पनि कसैलाई पनि नेगेटिभ सोचेको छैन। जीवनमा कसैप्रति आग्रह पूर्वाग्रह छैन। जीवनमा कसैप्रति मैले नराम्रो सोचेकै छैन सर। अनि होलान् शत्रु, अरूले सोच्ने होइन, अरूले के सोच्छन्, अरू शत्रु छन् कि छैन, अरूले के छन् मलाई थाहा छैन।
शत्रु नै छैनन् भन्दा पनि फरक पर्दैन, विचारका हिसाबले होला, तर तपाईँको तर्फबाट छैन।
म मेरो लागि मेरो तर्फबाट जीवनमा एकजना पनि शत्रु कोही छैन। आवेगमा मैले कुनै बेला केही काम गरेँ होला, ती सबैलाई म क्षमा याचना माग्छु। मैले जीवनमा जानेर बुझेर मैले कहिले पनि कसैलाई मैले दुश्मनी गरे पनि छैन, कसैसँग आग्रह पूर्वाग्रह पनि राखेको छैन।
हामी लगभग कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै माग्ने राजा कस्तो चलचित्र किन हेर्नुपर्छ एउटा मेकरको हिसाबले अथवा निर्देशकको हिसाबले तपाईँले, अथवा एउटा तपाईँ आफै पनि त एउटा दर्शक हो होइन, दर्शकका हिसाबले कसरी किन हेर्नुपर्छ, के छ?
डेफिनेटली माग्ने राजा नामै माग्ने, एउटा माग्ने छ, अर्को राजा छ। भुइँ मान्छे राजा बन्न पाउने कि नपाउने, भुइँ मान्छेले राजा भएको कल्पना गर्न पाउने कि नपाउने, एउटा गरिबले आफूलाई समृद्ध देख्न पाउने कि नपाउने, त्यसको लागि देख्न पाउने पोजिटिभिटीको कुरा गरेँ नि मैले, पोजिटिभ थट चाहियो। हर मान्छेले अरूलाई नबिगारेर संसार जित्छु भन्ने परिकल्पना ऊभित्र हुनुपर्छ। त्यसको लागि, त्यो हेर्नको लागि, त्यो बुझ्नको लागि, त्यो मनन गर्नको लागि माग्ने राजा हेर्ने, हाँस्नको लागि हेर्ने, खुसी हुनको लागि हेर्ने, आनन्द लिनको लागि हेर्ने, हरेक चिज छ।
केही न केही सन्देश लास्टमा अलिकति सन्देश पनि लिन पाइन्छ।
डेफिनेटली सन्देशको कुरा त मैले पछि सिनेमा हेरेपछि थाहा हुन्छ। विचार, म विचारले, हरेक मान्छे विचारले बाँच्छ, म पनि विचारले बाँचेको छु। मैले त्यो मेरो विचारको कुरा अहिले गरिरहेको छैन, तर विचार त डेफिनेटली छ है माग्ने राजाभित्र, त्यो विचारको लागि पनि हेर्ने। त्यही हो, राम्रो छ, सबैले ताली बजाइदिनुहोस्, आशीर्वाद दिनुहोस्। कहीँ कतै अलिकति मन परेन भने, राम्रो लागेन भने गाली गर्दा पनि हुन्छ, त्यो गाली मेरो लागि आशीर्वाद हुनेछ। मैले अर्को सिनेमा गर्दा, अर्को काम गर्दा मैले बिगारेका कुराहरू, मैले नसुधारेका कुराहरू सुधार्न पाऊँ। मलाई एकदमै स्वच्छ गाली गर्नुहोस्, मलाई सम्झाइदिनुहोस् त्यो र यो गल्ती हो भनेर, हर चिज मनन गर्न तयार छु। माया गरिदिनुहोस्, मलाई मात्र होइन है फेरि, मैले माग्ने राजा भन्ने चलचित्रलाई माग्ने राजालाई मात्रै माया गरिदिनुहोस् होइन, हरेक सिनेमालाई, राम्रा नेपाली हरेक सिनेमालाई माया गरिदिनुहोस्। जे पाए त्यही सिनेमा बनाएर माया गरिदिनुहोस् भन्ने पक्षमा म छैन। सिनेमा यदि जुन सिनेमाले तपाईँको मन मुटु छुन्छ, जुन सिनेमालाई तपाईँहरूले आत्मसात गर्ने टाइपका सिनेमाहरू छन्, ती सिनेमाहरू सबै सिनेमा हेरिदिनुहोस्। सकभर पहिला सिनेमा सबै हेरौँ, तर पहिला नेपाली सिनेमा हेरौँ, अनि मात्र अरू सिनेमा हेरौँ। अहिले विचार संसार अहिले एक भइसकेको छ, त्यो बेला हर सिनेमा हेर्नुपर्छ, तर पहिलो प्राथमिकता नेपाली सिनेमालाई, स्वदेशी सिनेमालाई, नेपाली मनलाई, स्वदेशी मनलाई त्यही प्रायोरिटी दिउँ। सबै नेपाली राम्रा सिनेमालाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, ऋषि लामिछाने भन्ने बित्तिकै जुन ब्रान्ड छ, जुन एउटा दर्शकहरूको चाहना, इच्छा अथवा जुन छाप छ, त्यो छाप चलचित्र माग्ने राजाले भाद्र 6 गतेबाट अझ व्यापक बनाओस्। तपाईँलाई फिल्म सफलताको शुभकामना। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. आशीर्वाद दिनुहोस्, सबैजनाले आशीर्वाद दिनुहोस्। कर्म गरेका छु, सत्कर्म गरेका छु, त्यो सत्कर्मलाई सबैको आशीर्वाद चाहियो मलाई। प्लिज पोजिटिभ कामको लागि, राम्रो कामको लागि आशीर्वाद दिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you so much.